हेर्नुहोस् त, ठुला ठुला चाहिँ नि अनियमितता काण्डहरू मात्रै देख्छन् कि।
देखिन्छन्।
हेर्नुहोस् त, मन्त्री फस्या छ, हिजो मन्त्री फस्यो, आज फस्यो, भोलि को फस्छ थाहा छैन। बेचबिखनमा पनि मन्त्रीज्यूहरूकै नाम आउँछ, हो होला नहोला अनुसन्धानको विषय छ।
हजुर,
अनुसन्धान पनि निष्पक्ष रूपले चाहिँ हुन सकिरहेको छैन।
हुन दिरहेको छैन।
कयौँ 14-15वटा मुद्दा त तपाईँको होल्डमा छ नि, हो कि होइन?
हजुर, छ, हो नि।
यो पक्कै पनि। त्यही भएर जनताले के सोच्या होला भन्दाखेरि कम्तीमा पनि नयाँलाई चाहिँ नि हामीले 84मा सत्तामा विराजमान गरायौँ भने यी होल्ड रहेका मुद्दा त बाहिर चाहिँ नि आउलान्।
हजुर, आउलान्,
अब उहाँहरू पनि परीक्षण भइसकेपछि उहाँहरूको अवकात थाहा होला, नयाँहरूको पनि त्यो पछि हो।
पछिको कुरा त्यो पछि कुरा हो,
यो 84मा उहाँहरूले बहुमत ल्याउला नल्याउला त्यो जनताको हातमा छ होइन।
अलग कुरा छ, जनताको हातमा छ।
त्यो कुरो म चाहिँ नि विश्लेषण गर्न चाहन्न, म पोलिटिकल पार्टीको कुनै विश्लेषक पनि होइन। तर जनताले के बुझेको हुनुपर्छ भन्दा यिनीहरूलाई 84मा हामीले बहुमत दिन सक्यौँ भने यी 15-20वटा होल्ड भएका मुद्दा जसमा पोलिटिकल पार्टीका नजिकका होइन आसेपासेहरू छन्, त्यो मुद्दा चाहिँ नि खुल्छ भन्ने आश होला जनताको पनि होइन।
आफन्तहरू छ।
त्यही भएर चाहिँ नि अहिले धेरै टाढा जान्न, जापानको हेर्नुहोस् न होइन, त्यो चामल घुस पनि दिएको होइन, एउटा नेतालाई त्यो बेला सरकारमा रहेको मन्त्रीलाई चाहिँ नि चामल घरमा चाहिँ नि दियो।
हजुर हजुर हजुर,
त्यही बेला चामलको चाहिँ नि सर्टेज, गाउँलेहरूले चामल चाहिँ पाउन पनि गाह्रो छ भने मन्त्रीले चाहिँ नि मलाई त घरमा ल्याइदिन्छन् भन्ने त्यति मात्र हो, उहाँले घुस बापत लिएको पनि होइन, तुरुन्त चाहिँ नि छोड्नु पर्यो।
त्यति मात्रै होइन, राजीनामा।
यस्ता सयौँ दृष्टान्तहरू छन्, यहाँ चाहिँ नि छैन, त्यो नैतिकता लाग्दैन। हेर्नुहोस्
यो नैतिकता हराएकै हो त सर।
अब खोइ त हेर्नुहोस् न, होइन म
विचाराधीन रहेको मुद्दा, रवि लामिछानेको जुन सहकारी ठगीकै विचाराधीन रहेको मुद्दा छ, यसलाई सम्माननीय प्रधानमन्त्रीले हिजो मात्रै भन्नुभयो कि सहकारी ठग जस्तो होइन कि हामी हस्ताक्षर गरेर हिँड्ने पार्टी होइन भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभएको कुरो अहिले मिडियामा हरेक ठाउँमा विक्षिप्त भइरहेको अवस्था छ। एउटा विचाराधीन रहेको मुद्दालाई जुन अहिले बोल्न मिल्दैन भन्ने कुरो गरिरहेको छ, तर यो बोल्दाखेरि प्रधानमन्त्रीले ढङ्ग पुगेन भन्ने कुरा आयो नि सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ हेर्नुहोस्, कुनै पनि व्यक्तिमाथि कुनै मुद्दाको आरोप लाग्यो भने त्यो आरोपको छिनोफानो गर्ने अदालत हुन्छ।
हजुर हजुर
जस्तो रविजीकै के अरे मुद्दालाई हेरेर भन्ने हो भने मैले भने मैले चाहिँ नि रविजी ठग हो भनेर भन्दिनँ, उहाँलाई त ठगीको आरोप मात्र लागेको छ, त्यो हो कि होइन भन्ने कुरा त अदालतले निर्णय गर्ने कुरा हो होइन।
हजुर, आरोपी मात्रै हो। हजुर
त्यो चाहिँ नि हामीले ठगीको आरोप लागेको भन्न चाहिँ नि हामी सक्छौँ। हेर्नुहोस्,
हजुर, जस्तै अब मान्छेहरूले भनिरहेको छन् यो भन्दाखेरि त प्रतिशोध चाहिँ हो रहेछ भन्ने त प्रष्ट भयो भनेर भनिरहेको छ। एउटा प्रधानमन्त्रीको लेभलमा पुगेको व्यक्तिले एउटा यस्तो वाक्य जुन वाक्य बोल्नुभयो उहाँले होइन, अब ठगी नै हो, ठगलाई उ गर्नको निम्ति हस्ताक्षर गरेर हाम्रो पार्टी त्यस्तो होइन भन्न मिल्छ या मिल्दैन सर यो?
होइन अब पार्टीले हस्ताक्षर गरेको काम चाहिँ नि नाजायज हो भने गभर्मेन्टले रोक्नु पर्यो होइन, नभए उहाँको पार्टीको जनाधारको अवस्था के छ अहिलेको होइन, पार्टीको र पार्टीको चाहिँ नि सभापतिको जनाधार त्यो पनि कुन बेला भन्दाखेरि उहाँमाथि मुद्दा चलिसकेपछिको अवस्थामा हो।
हजुर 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 हजुर, अवस्थामा त गर्न पाइयो नि।
त्यो पार्टीको अवस्था चितवनदेखि नै जुन चाहिँ नि के अरे जनताले विश्वास गरेको पार्टी हो नि, चितवनदेखि छोटो समयमा
हजुर, तर हिस्ट्रीमा छोटो समयमा सबैभन्दा अत्यधिक अझसम्ममा मत पनि ल्याएको व्यक्ति होइन, दुई दुईचोटि
हो त्यो पार्टी जसरी छोटो समयमा माया पायो त्यो अवस्था अहिले कायम छ कि छैन भन्ने जनमत चाहिँ नि बुझ्नको लागि यदि पार्टीले त्यो गरेको हो भने उहाँले त त्यही भन्नुहुन्छ, उहाँले त्यही भन्नुहुन्छ।
पनि गरे हुनसक्छ हस्ताक्षर, उहाँले त्यही भन्नुहुन्छ नि।
अदालतको के अरे कोर्टमा विचाराधीन ट्रायल त्यो मुद्दामा लाई चाहिँ नि प्रभावित पार्न नपार्ने हदसम्मको यो चाहिँ नि अभियान हो भने त्यसमा चाहिँ नि केही छैन होइन। उहाँहरूले आफ्नो पार्टीको निर्णयले गर्न पाउने हुने भयो होइन, त्यो पार्टीको डिसिजनले गरेको कुरा हो।
हजुर हजुर
तर जहाँसम्म तपाईँले ठगीको कुरा गर्नुभयो नि, ठगी होस् अथवा कुनै व्यक्ति कुनै व्यक्तिले के अरे चोरी गरेको छ, चोरी गरेको छ भने चोरीमा चाहिँ नि उसलाई मुद्दा चल्यो भने त्यो व्यक्ति चोर भनेर चाहिँ नि हामीले भन्न सक्दैनौँ।
हजुर,
चोरीको आरोप लागेको व्यक्ति हो, त्यसलाई सम्बन्धित अदालतले चाहिँ नि टुङ्गो नलाउँदासम्म चाहिँ नि हामीले त्यो विशेषण चाहिँ नि उहाँमाथि ठप्पा लाउन मिल्दैन।
टुङ्गो नपुन्जेलसम्म भन्नु पाइयो। जस्तै अडियो काण्ड सर सुन्नुभएको छैन, राजकुमार गुप्ताको अडियो काण्ड आइरहेको छ।
म सुने।
यो अडियो काण्डको कुरा गर्दाखेरि यो केही पनि होइन, सामान्य हो भनेर सामान्य हो भन्ने कुरा आइरहेको छ।
सदनमा यसको चाहिँ छानबिन समिति बन्नुपर्छ, खालि जे कुरा पनि छानबिन समिति बन्नुपर्छ भनिरहेको छ। आफ्नै डाडो आफ्नै पन्यौ भएपछि आफ्नै व्यक्ति आफ्नै छिट्टा आउने गरेर कसैले पनि हिर्काउँदैन भन्ने कुरो आइरहेको छ। यो अडियो काण्ड छ नि सर, जस्तै 25 लाख त्यहाँनिर 25 लाखको अडियो काण्ड भनेको छ, त्यसो चाहिँ बा मान्दैनन् भन्ने कुरो आइरहेको छ। यो गर्दा चाहिँ फेक बनाइयो, एआईले बनाइयो भन्ने कुरो गरिरहेको छ। हेर्नु, सामान्य एउटा सामान्य उसको एउटा प्रधानमन्त्री हुनुहुन्छ होइन, सामान्य प्रशासनको प्रधानमन्त्रीलाई यत्रो आरोप लाग्दाखेरि यो जुन अहिलेको दुई तिहाईको, एक तिहाईको दुई तिहाईको सरकार छ भनौँ न, दुई तिहाईको सरकार छ, यो दुई तिहाईको सरकारले छानबिन गर्नुपर्ने त हो नि सर, होइन र यसलाई?
मैले धेरै सुन्नुहोस्, एउटा एकदम सजिलो छ है।
हजुर
मैले यो 2-3 दिनदेखि हेरिरहेको छु, सुनिरहेको छु, पढिरहेको छु होइन।
हजुर हजुर,
यो मुद्दामा सामान्य प्रशासन मन्त्रीको इन्कारी छ हो, मेरो संलग्नता होइन, मेरो बोली मैले बोलेको बोली नै होइन।
इन्कारी छ, हजुर, होइन भनिदिनु भयो नि सर,
उहाँले भनेको कुराको आधिकारिकता प्रमाणित गर्नको लागि नेपाल प्रहरीसँग के अरे ल्याब छ, प्रयोगशाला छ, टेस्ट हुन्छ होइन।
ल्याब छ, तर टेस्टै गर्न दिएन सर यो त।
म भन्दैछु केही गर्न पर्दैन। एउटा मन्त्री उहाँ संलग्न हुनुहुन्न भने नेपाल प्रहरीलाई यो मुद्दाको तुरुन्त अनुसन्धान गर्नुहोस् त भनेर सरकारले आदेश दियो।
हजुर
धेरै कुर्नै पर्दैन, 3देखि 4 दिनको दिन नेपाल प्रहरीले दुधको दुध पानीको पानी ल्याइदिन्छ अगाडि। किनभने त्यो चाहिँ नि त्यो अभिव्यक्ति दिएको कुरा डिजिटल जुन छ नि होइन, अभिव्यक्ति दिएको चाहिँ नि कुराहरू जुन आएको छ बाहिर, त्यसलाई चाहिँ नि फेक हो कि होइन भन्ने कुरो चाहिँ नि अनुसन्धान गर्नको लागि हामीसँग साधन र स्रोत छन्।
हजुर हजुर,
हेर्नुहोस् नेपाल प्रहरीसँग
जस्तै प्रधानमन्त्री पनि हेर्नु न, प्रधानमन्त्री नै मुछिएको कुरा छ अहिले त। यसमा त सामान्य प्रधानमन्त्री नै मान्दैन भन्ने कुरो, बालाई दिनुपर्छ, बाले गर्नुपर्छ भन्ने कुरो आइरहेको छ। यो गर्दाखेरि दिँदैनन् भन्ने अवस्था आइरहेको छ। फेरि यसैमा जोडिएर पूर्व मन्त्री रञ्जना श्रेष्ठ भन्ने हुनुहुन्छ, रञ्जना श्रेष्ठको हिजो भर्खर आइरहेको छ फेरि अडियो काण्ड,
नाम नागरिक उन्मुक्ति पार्टीको होइन हो, रञ्जिता श्रेष्ठ।
पहिलाको रञ्जना श्रेष्ठ भन्ने, रञ्जिता श्रेष्ठ, सरी, रञ्जिता श्रेष्ठको कुरा आएको छ। रञ्जिता श्रेष्ठको सिधा कुराले उहाँलाई सिधै गर्दाखेरि हो भनेर दिइसक्नु भयो। अब यहाँनिर त फेरि बाजियो नि सर, यतातिरबाट चाहिँ हो भनिरहेको छ होइन, जुन रञ्जिता श्रेष्ठले।
यसलाई टुङ्गोमा लगाउने नै अनुसन्धानले हो भने होइन। होला ती महिला पनि उहाँले चाहिँ नि उहाँको योगदानभन्दा बढी चाहिँ नि प्रतिफल पाएको उहाँले।
हजुर, अब उहाँको नि एआई भनिदियो सर।
रेशम चौधरीजीको श्रीमतीको नामले हो।
हजुर
रेशम चौधरीजीलाई मुद्दा लाग्नु अगाडि उहाँको श्रीमती हो कि होइन भन्ने पनि थाहा थिएन। यहाँ योगदान गर्न पर्दैन, योगदान नगरिकन तपाईँले चाहिँ नि धेरै सफलता तपाईँको इन्जोय गर्न पाइन्छ नेपालमा, केही त्यसमा लगानी गर्नै पर्दैन होइन।
हजुर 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 हजुर,
उहाँको संलग्नता हो कि होइन, सामान्य प्रशासन मन्त्रीको भनाइ सही हो कि होइन, डिजिटली आएको कुरा जुन चाहिँ नि दोहोरो संवाद भएका कुराहरू आधिकारिक हो कि होइन, हो आधिकारिक हो कि होइन।
त्यहाँनिर पुगेको छ हेर्नुहोस्, दबाब पनि दिएको अवस्था छ हेर्नु न। मेरो छोरोको के के छ, मन्दिर जानु पर्ने छ, यो मन्त्रीजी यो गर्नु पर्यो भन्दाखेरि बा मान्दैनन्, यहाँनिर यता यस्तो यस्तो गर्नु परेछ भित्र।
यो
त्यहाँनिर त अर्को एकजना के मन्त्री पनि त्यहाँ मुछिनु भएको अवस्था छ, को बलराम भन्ने अरे, बलराम अधिकारी पनि मुछिनु भएको अवस्था छ।
बलराम अधिकारी भन्ने हो। मैले
उहाँले पहिले लिइसकेको छ भनेर त्यहाँनिर मन्त्रीले नै भनिसक्नु भएको छ, सामान्य मन्त्रीले नै भनिसक्नु भयो। भनेपछि यहाँनिर अब तानिने अवस्था छ, यो किचलोमा झन् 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 गहिरोतिर पुगिसकेको अवस्था छ।
एउटा हेर्नुहोस्, एउटा सुन्नुहोस् त, एउटा जापानकै म धेरै टाढा जान्न, जापानको हेर्नुहोस् न होइन, त्यो चामल घुस पनि दिएको होइन एउटा नेतालाई, त्यो बेला सरकारमा रहेको मन्त्रीलाई चाहिँ नि चामल घरमा चाहिँ नि दियो।
छानबिन होला कि नहोला सर यो? हजुर हजुर हजुर,
त्यही बेला चामलको चाहिँ नि सर्टेज, गाउँलेहरूले चामल चाहिँ पाउन पनि गाह्रो छ भने मन्त्रीले चाहिँ नि मलाई त घरमा ल्याइदिन्छन् भन्ने त्यति मात्र हो। उहाँले घुस बापत लिएको पनि होइन, तुरुन्त चाहिँ नि छोड्नु पर्यो।
त्यति मात्रै होइन, राजीनामा।
यस्ता सयौँ दृष्टान्तहरू छन्, यहाँ चाहिँ नि छैन, त्यो नैतिकता लाग्दैन। हेर्नुहोस्
यो नैतिकता हराएकै हो त सर।
अब खोइ त हेर्नुहोस् न, होइन मलाई लाग्छ अब अहिले हतारमा बोल्न पनि हुन्न है, हतारमा बोल्न पनि हुन्न।
हजुर
सायद मलाई लाग्छ सरकारले होइन प्राइम मिनिस्टरज्यूको पनि गम्भीर ध्यान आकृष्ट भए जस्तो लाग्छ मलाई होइन, किनभने धेरै मन्त्रीज्यूहरूको चाहिँ नि आलोचना हुने गरेको छ होइन।
हजुर हजुर
उहाँले चाहिँ नि सुशासन को नारालाई बढी जोड दिनुहुन्छ होइन।
हजुर,
त्यो नारा उहाँले अभिव्यक्त गर्ने नारा र अहिले क्याबिनेटमा भएका मन्त्रीहरूको चाहिँ नि क्रियाकलाप चाहिँ मिल्दोजुल्दो देखिँदैन होइन। त्यसले पक्कै पनि प्राइम मिनिस्टरज्यू संवेदनशील भएको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
देख्दैन।
एक दुई दिन हेरौँ न, उहाँलाई चाहिँ नि हटाएर चाहिँ नि कारवाही सुरु गर्ने भन्ने कुरा पनि कता मिडियामा मैले सुन्छु।
तर उहाँले त भन्नुहुन्छ फेरि, उहाँले भन्नुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ, मलाई भ्रष्टाचार गरेको मान्छेले मन पनि पर्दैन, घिन लाग्छ भन्नुहुन्छ।
तर
अब यत्रो काण्ड आइरहेको छ होइन, अब जस्तो भिजिट भिजाको काण्ड आइरहेको छ, त्यहाँ जोगाउनु पर्छ भनेर अब तिनजना मात्रै मन्त्री परिषदको बैठक बस्छ, यतापट्टि आएर शेरबहादुर देउबा, अनि त्यसपछि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली, अनि त्यसपछि आएर गृहमन्त्री, तिनजना मात्रै बस्नुहुन्छ।
होइन, त्यही त यी व्यक्तिहरूलाई हजुर
तिनजना बसेर चाहिँ अब यसलाई गर्नै पर्दैन, यसमा किन गर्नु पर्यो, बनाउनु पर्यो, ए भिजिट भिजा काण्डमा नि।
कुन केसमा? ए हजुर,
अब यो यसमा पनि शेरबहादुर देउबा रिसाउनु भयो अरे भनेर आयो कुरा यो होइन, मिडियामा आयो। अहिले त हजुरले भने जस्तै सबै मिडियाकर्मी सबैको हातमा मोबाइल छ, सबैको हातमा टेक्नोलोजी छ।
हो
अहिले त केही लिनु पऱ्यो र दिनु पऱ्यो भने कुन बेला कुन स्पाई क्यामेराले खिचेको हुन्छ त्यो पत्तै लाग्दैन, निक्लिने अवस्था छ। तर यत्रो यत्रो हुँदाखेरि पनि अब एकले अर्कालाई मात्रै जोगाउने र एकले अर्कालाई मात्रै लागिपर्ने अवस्था देखिने।
होइन, उहाँहरूले कसैमाथि उठेको मुद्दामा होइन सफाइ दिँदै हिँड्नुभयो भने आधिकारिक नेपाल प्रहरीको अनुसन्धान गर्ने टिम किन राख्ने हो कि होइन भन्नुहोस् न।
हजुर हजुर हजुर, यो त हो नि त, यो त
यी यस्तै प्रकृतिको मुद्दाको अनुसन्धान गर्नको लागि विदेशमा तालिम गर्न पठाएका योग्य चाहिँ नि अनुसन्धान अधिकृतहरू छन्।
नेपालको फेरि फर्स्टमा पर्छ इन्भेस्टिगेसनमा चाहिँ हेर्नुहोस् त, प्रहरी बल राम्रो छ भन्छ।
हो, राम्रो छ नेपालको अनुसन्धान राम्रो छ। जुन जुन अवस्थामा प्रहरीलाई राखिएको छ नि त्यो अवस्थामा बसेका प्रहरीले पनि रिजल्ट हेर्नुहोस् त कस्तो दिएछ, दिन्छ नि होइन?
हजुर, 40 वर्षपछि पक्रेका छन् हेर्नुहोस् त सर। र पनि
हो त। अब उहाँहरूले नै यो मन्त्रीमाथि, यो व्यक्तिमाथि, यो व्यक्तिमाथि अनुसन्धान गर्न पर्दैन, उहाँहरू चोखो हुनुहुन्छ भन्ने हो भने ती अनुसन्धान निकाय चाहिँ किन चाहियो फेरि?
भनेपछि प्रहरीलाई त के यो एकजना पहिला प्रहरीले भन्नुहुन्थ्यो, जस्तै अहिले अडियोकै कुरा आउँदाखेरि अहिले प्रहरीले चाहिँ प्रहरीलाई दिन्थ्यो अडियोहरू, सिधै प्रहरीले निकाल्न मिल्थ्यो भन्छ। अहिले चाहिँ प्रहरीको हातमा चाहिँ हटगडी लगाएर पहिला प्रधानमन्त्री कार्यालयमा पुगेर प्रधानमन्त्री कार्यालयमा पुगिसकेपछि मात्रै निकाल भन्यो भने चाहिँ निकाल्न पाउने अडियो, नत्र नपाउने अवस्था सृजना भएको छ अरे यो केही समय अगाडिदेखि हो सर यो?
त्यो त अब प्रहरीकै अनुसन्धानको टिमलाई थाहा होला होइन।
हजुर
तर पनि कुनै व्यक्ति को बारेमा चाहिँ नि त्यो गोपनीयताको हकको सवाल पनि छ होइन, त्यो अदालतको अनुमति लिनुपर्ने।
हजुर हजुर, अहिले त हजुर
अहिले अलिकति परिवर्तन पनि हुँदैछ भन्ने सुनेको छु मैले होइन, चेन्ज हुँदैछ होइन, संशोधन हुँदैछ भन्ने सुनेको छु।
हजुर
तर के छ भन्दाखेरि कुनै पनि देशको कुनै पनि अनुसन्धान गर्ने निकायलाई होइन विश्वासमा लिनुपर्छ क्या।
हजुर
हेर्नुहोस् होइन, तपाईँलाई म जानकारी गराउँ होइन, तपाईँहरूलाई पनि थाहा नै होला, भारतमा चाहिँ नि हेर्नुहोस् त, भारतको अनुसन्धानको टिमलाई चाहिँ नि हेर्नुहोस् त सरकारले कति सशक्त बनाएको छ। हुन त त्यो गभर्मेन्टमाथि आरोप पनि लाग्ने गरेको छ होइन, विपक्षीहरूको विरुद्धमा ती एजेन्सीहरू प्रयोग हुन्छन् भन्ने आरोप पनि लाग्छ होइन।
हजुर,
तर आरोपमा कति सत्यता होला नहोला अब त्यो चाहिँ नि त्यो निकायहरूलाई थाहा हुन्छ होइन। तर पनि अनुसन्धान गर्ने निकायलाई यति पावर दिएर चाहिँ नि राखेको हुन्छ, मोटिभेट गरेको हुन्छ होइन।
जस्तै अहिले हजुर हजुर, जस्तै अहिले भर्खरै एउटा न्युज आएको छ, स्पेन प्रकरणमा गृह मन्त्रालयमा बस्दैछन् जस्तै आइजिपीको अध्यागमन र सिआइबी र मानव बेचबिखनका ब्युरोको प्रमुखहरूको बैठक अहिले बसिरहेको बस्ने भन्ने कुरा आइरहेको छ। अब के यो टुङ्गो निक्लेर सर यो अघि अघि कुरा बस्छन् केही पनि निर्णय आउँदैन।
मैले तपाईँलाई भनेकै त्यही हो, अघि भर्खर मैले तपाईँलाई भनेको कि, किनभने होइन त्यो होइन, मैले तपाईँलाई के भने भन्दाखेरि नेपाल प्रहरीले अथवा नेपाल गभर्मेन्टले, गृह मन्त्रालय भन्नुहोस् न, परराष्ट्र होला, यो विषयमा गृह कार्य गरिरहेछ है भनेर भने होइन मैले होइन।
हजुर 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 भन्नुभएको
भिजिट भिसाको प्रकरणमा हामीले अहिले बाहिर हेर्दाखेरि सरकारले केही गर्या छैन भनेर भनिहाल्छौँ, तर यो प्रकरणमा पक्कै पनि सरकारी निकायहरूले चाहिँ गृह कार्य गरिरहेछ भनेर तपाईँको प्रश्नको सुरुवातमै मैले बोलेको थिएँ।
भनेको एक दुई दिनमा आउँछ भन्नुभएको थियो, तर अहिले नै
हो, आउँछ। किन हामीमा एउटा के छ भन्दाखेरि हुन त विगतको नजिरहरू हामीले हेर्छौँ होइन, हामीमा धैर्यतै छैन कि इन्स्टेन्ट रिजल्ट खोज्छौँ हामी होइन।
हजुर हजुर
तर सरकारलाई पनि त टाइम लाग्छ नि त, पत्राचार गर्नु पर्यो।
लाग्छ
हुनु अहिले डिजिटल युग छ होइन, इमिडिएटली जानकारी आउला। तर स्पेनमा बसेको चाहिँ नि गभर्मेन्टले पनि वेयर अबाउट्स तिनीहरू कहाँ बसेका छन्, के उद्देश्यको लागि आएको छन्, आएका थिए, कति फर्के, कति छन्, कहाँ छन्, कसले यिनीहरूलाई ल्यायो भन्ने बुझ्न पनि त त्यहाँको चाहिँ सरकारलाई टाइम त लाग्ला नि त होइन।
लाग्छ।
त्यही भएर मैले तपाईँलाई भनेको थिएँ पक्कै पनि गृह कार्य चाहिँ नि भइरह होला, अहिले यहाँले नै जानकारी दिनुभयो।
जस्तै अलिकति कुरा गरौँ सर, यो अहिलेको यो माहौल एकदम तातिराख्दाखेरि जब राष्ट्रिय स्वतन्त्र पार्टीमा हस्तक्षेप भयो, यो अब जस्तै काङ्ग्रेस पनि ती खनिएको अवस्था छ, एमाले पनि ती खनिएको अवस्था छ, अरू अरू पार्टी ती खनिएको अवस्था छ, जस्तै माओवादी एकतिर लागिरहेको छ र राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विपक्ष परेर यसकै खण्डन गरिरहँदाखेरि अहिले ठुल्ठुलो काण्डहरू आइरहेको अवस्था छ। अडियो काण्ड आइसक्यो, त्यसपछि पतञ्जली काण्ड आइसक्यो, त्यसपछि यो जब रवि लामिछाने त्यो ठाउँमा पुगे यो ठुल्ठुलो माछा पक्रिनेदेखि लिएर ठुल्ठुलो भण्डाफोरको कार्य चाहिँ भइरहेको अवस्था छ। र अघि मात्रै बिहान न्युजमा हेरेको थिएँ कि रवि लामिछानेले के भन्यो भने यो स्पेन काण्डमा चाहिँ हामीले तपाईँहरूले चाहिँ यसको टुङ्गो चाहिँ नेपाली जनता बेच्न पाउँदैन, यसको टुङ्गो नलाग्ने जसमा चाहिँ तपाईँहरूले आफ्नो अडिग चाहिँ नछोड्नु होला भनेर जेलभित्रबाट सभापतिले बोल्नुभयो। यो बोल्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नेपालको निम्ति र नेपालीहरूको निम्ति चाहिँ पछिल्लो समयमा चाहिँ नेपालकै लागि मात्रै काम गर्ने, जुन दुखी पीडितको लागि मात्रै काम गर्ने हो कि भन्ने कुरा आएको छ। यो कस्तो लाग्छ यो?
यस्तो मलाई के लाग्छ भन्दाखेरि तपाईँको छोटो समयमा यो पार्टी चौथो राष्ट्रिय पार्टी बन्यो, पहिलो कुरो।
हजुर
दोस्रो कुरो, विभिन्न
हजुर
मुद्दाहरूलाई चाहिँ नि निकै संवेदनशील ढङ्गबाट उहाँहरूले संसदमा उठाएको पनि देखिन्छ होइन।
हजुर
र अधिकांश युवा हुनुहुन्छ हो।
हजुर,
र अहिले पनि अब होला नहोला के होला मलाई त थाहा छैन, तर उहाँहरूकै अभिव्यक्तिबाट सुन्छु 15-17 लाख चाहिँ नि हस्ताक्षर सङ्कलन भइसक्यो, यो चाहिँ नि करोडौँ पुग्छ भन्ने छ होइन।
त्यो त भइसक्यो, त देखिन्छ। हजुर
एकातिर चाहिँ नि 84को मिसन सन्निकट छ होइन।
हजुर
रविजीको मुद्दाको टुङ्गो लाग्न समय नै लाग्ला होइन।
हजुर, लाग्छ।
उहाँको उपस्थिति होला अथवा उहाँको चाहिँ नि अनुपस्थितिमा यो पार्टीले कतै 84मा हामीलाई पनि भ्याउने त होइन भन्ने एउटा विभिन्न परिस्थितिहरूबाट सम्भवतः उहाँले विश्लेषण गरेर निष्कर्ष निकाल्नुभयो होला। त्यही कारणले गर्दा चाहिँ नि अलिकति छटपटाहट हो कि भन्ने जस्तो पनि लाग्छ। हुन त के हो वास्तविकता, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा पदाधिकारीहरूले जुन कुराहरू चाहिँ नि अहिले बेला बखत चाहिँ नि तपाईँको उजागर गरिराख्नु भएको छ नि होइन, भ्रष्टाचार जन्य होला, तपाईँको यो के अरे भिजिट भिसाका होला, अन्य चाहिँ नि मुद्दा जुनमा चाहिँ नि विभिन्न पार्टीहरू संलग्न छन् होइन, ती मुद्दा होला होइन।
हजुर हजुर
यसमा चाहिँ नि यी मुद्दाहरूलाई नै क्यास गरेर होइन यो पार्टी कोही ठुलो पार्टी बन्ने त होइन भन्ने पनि हुनसक्छ।
हजुर, हुनसक्छ।
त्यही भएर पनि यो पार्टीलाई जसरी हुन्छ जहाँ छ त्यही नै चाहिँ नि रोक्ने चाहिँ नि एउटा रणनीति पनि सबै पार्टीको हुन सक्ला होइन।
तर भन्छ एउटा हिजो मात्रै जुन प्रवक्ता मनिष झाकै एउटा सोमा हिमालयन टिभीमै दक्ष प्रक्ष के भन्ने एउटा सोमा जानुभएको थियो। सोमा जाँदाखेरि पनि जस्तै मनिष झापट्टि पनि त्यहाँनिर जुन हिजो बानियाले भन्नुभएको थियो, राजन बानियाले होइन, राजकुमार बानियाले होइन, राजकुमार बानियाले पनि त्यहाँनिर गर्दाखेरि तपाईँमाथि पनि मैले जहाँसम्म सुनेको अनुसार तपाईँमाथि पनि यहाँनिर छानबिन भइरहेको छ, अख्तियारले तपाईँमाथि पनि छानबिन गरेको छ मनिष झाको निम्ति, डिपी अर्याललाई पनि छानबिन भित्रबाट गरिरहेको छ भन्दाखेरि तपाईँहरूलाई सिद्ध्याउनुको निम्ति चाहिँ यो अहिलेको सरकार लागिरहेको छ, तपाईँहरूमाथि गम्भीर छ भनेर उहाँले हिजो खुल्ला गरिदिनु भयो।
राजकुमार बानिया हो हजुर।
अघि हजुरले भनेको पनि ठ्याक्कै तपाईँ एउटा प्रहरीको अब पूर्व इन्भेस्टिगेटर एउटा डिआइजी भएको कारणले गर्दा तपाईँले भनेको कुरो र उहाँले भनेको कुरा मिट हुन आयो क्या सर। यहाँनिर यो पार्टी आउनको निम्ति, आउनै नदिनको निम्ति चाहिँ यो सरकारले डराएर यो लागेको हो कि मुटु हल्लिएको हो कि जस्तै?
एउटा कुरो नि तपाईँकै कुरा भन्छु, हुन एउटा के हुन्छ भने जाहेरीका स्रोतहरू विभिन्न हुन्छन्, जाहेरीका स्रोतहरू विभिन्न हुन्छन्।
हजुर हजुर
अब उहाँहरूको पनि कारोबार छ क्यारे, दिबीजीको पनि कारोबार छ होइन, कारोबार उहाँको चाहिँ मेन पावरै छ भन्नुभयो।
हजुर हजुर हजुर, पहिला थियो भन्नुभयो।
अनि यो मनिषजीको के छ मलाई थाहा छैन, उहाँको पनि कता कता के के छ भन्ने कुरो मैले बाहिर स्रोतबाट सुनेको होइन।
हजुर, व्यापार बिजनेस के के छ भन्नु।
अब त्यो जाहेरी चाहिँ नि परेको हो कि उहाँहरूको विषयमा होइन, त्यो जाहेरीको आधारलाई टेकेर चाहिँ नि अनुसन्धान छानबिन भइरहेको हो भने त्यसमा चाहिँ नि अन्यथा चाहिँ नि लिन मिल्दैन होइन, किनभने सबैमाथि चाहिँ नि अनुसन्धान हुन्छ नै होइन, सरकारको दायित्वभित्रै पर्ने विषय हो।
हजुर हजुर
तर मनिष झाले चाहिँ नि बेला बेलामा बोल्नुभएको मैले हेरेको छु कि मसँग चाहिँ नि यो भिजिट भिसा लगायतका प्रकरणमा मसँग सलिड एभिडेन्स छ भनेर भन्नुभएको तपाईँले पनि सुन्नुभयो होला।
हजुर,
तर त्यो प्रमाण उहाँले किन दिनुभएको छैन?
सुन्नुभएको छ
दिनुभएको भए होइन।
होइन? त्यो त फेरि यस्तो प्रमाण गर्दाखेरि अब जस्तै गृहमन्त्रीले पनि भन्नुभयो नि उहाँहरूसँग धेरै व्यक्तिहरू उहाँहरूसँग ल मेलहरू पनि आइपुगेको अवस्था छ, धेरै व्यक्तिहरू आएका छन् पनि, कति चाहिँ वैदेशिक रोजगारले पनि उद्धार गरिएको छ भिजिट भिजाकै कुरामा, धेरै मेलहरू आएका छन्, धेरै मिडियामा पनि आएका छन्, घन्टी घरमै पुगेका छन्।
हजुर
तर उहाँहरूले के पनि भन्नुभयो भने यदि हामीले यो कुरालाई दियो भने चाहिँ प्रधानमन्त्रीले नै त्यहाँ हस्तक्षेप हुन्छ, सिधै उहाँले त दिनुभएको छ।
मैले भन्नै लागेको यो मैले के भन्न लाग्यो भने जस्तो उहाँहरूले दिन उहाँहरूलाई मन लागेन, हामीले दिएको प्रमाणहरू फेरि कतै टेम्परिङ होला कि भन्ने उहाँलाई छ भने उहाँले जानकारी गराउन त सक्नुहुन्छ नि त, होइन र?
हजुर हजुर, त्यो त उहाँले फेरि हजुर हजुर हजुर
किनभने अहिले त तपाईँको सोसियल साइट नै पावरफुल छ एकदम।
हजुर।
यदि जेन्युन चाहिँ नि प्रमाणहरू उहाँले सङ्कलन गर्नु भएको हो भने माध्यम त छ नि त्यसलाई चाहिँ नि बाहिर गर्नको लागि छ नि।
तर यस्तो अलिकति कुरा गर्ने सर, तपाईँले अघि भनिहाल्नुभयो जस्तै सरकारले उहाँहरूपट्टि लागि भने अब सरकारकै अब सम्पत्तिको विवरण देखाउनु पर्ने होइन, त्यो त वर्षैपछि देखाउनु पर्ने, एक वर्ष भयो देखाएको छैन। अहिलेको सामान्य प्रधानमन्त्रीदेखि लिएर सबैका मन्त्रीहरूको एक वर्ष भयो आएकै छैन त्यो होइन, जुन देखाउनु पर्ने। अब यो कुरा गर्दाखेरि अरूलाई चाहिँ जरैबाट चाहिँ लान खोज्ने, आफ्नो पनि त त्यहाँनिर दायित्व होला, देखाउनु पर्ने अवस्था होला,
सरकारी कर्मचारीहरूले हरेक वर्ष देखाउनु पर्छ, देखाएन भने 5000 जरिवाना हुन्छ।
देखाउनु पर्ने, तर एक वर्ष भयो आएको छैन।
हेर्नुहोस्, अब मैले मन्त्रीमण्डलको चाहिँ नि सम्पत्ति विवरणको बारेमा कता सरकारको वेबसाइटमा राखेको छ भन्ने कुरो कता मैले 1-2 महिना अगाडि सुनेको थिएँ होइन। अब त्यो त
हजुर, मैले फेरि बिहान मात्रै न्युज हेरेको थिएँ सर, आएकै छैन भन्ने कुरा आयो।
सम्बन्धित उहाँ यो त अब हामीलाई जानकारी हुने कुरा भएन, तर चाहिँ नि बेला बेलामा मन्त्रीमण्डलका सदस्यहरूको चाहिँ नि सम्पत्ति विवरणहरू के अरे बाहिर आउने गरेको चाहिँ नि देखिएको छ।
हजुर
हेर्नुहोस्,
हजुर। अनि अब यही कुराले गरिरहँदाखेरि सर, जस्तै अब भिजिट भिजाकै कुरा गर्दा अनि अहिलेका नयाँ पार्टीहरूको कुरा गर्दा, जस्तै कुलमान पनि अब नयाँ पार्टीमा आउने कुरो भइरहेको छ, जस्तै हर्क साम्पाङको कुरा आइरहेको छ। हर्क साम्पाङले मात्र बिहान बिपी जुन अस्पतालको कुरा गर्नुभयो, त्यहाँनिर बिमाको कुरा भइरहेको अवस्था छैन, त्यो विवरण नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँनिर बिमाकै कुरा पनि गर्न सकेको छैन। मन्त्रालयलाई चाहिँ अब त्यो बिमाको यो धरानलाई चाहिँ गर्नुपर्छ भनिरहेको छ। अब यो कुरा गरी हेरिरहँदाखेरि जस्तै गोपी हमाल बालेनको हिजो मात्रै अब त्यहाँनिर बैठक बस्यो त्यहाँनिर बजेटको, यो हेर्दाखेरि चाहिँ अहिलेको नयाँ प्रति अहिलेको राज्य चाहिँ अब नयाँले ह्वात्तै आउँछ, नयाँले राम्रो काम गर्छ, हामी चाहिँ अस्ताउने लागेको घाम जस्तै भइसक्यौँ भनेर पनि अब सरकारले चाहिँ अब नयाँलाई बिचैमा टुङ्ग्याउने, नयाँलाई चाहिँ कामै गर्न नदिने अवस्था चाहिँ भएको हो कि सर?
होइन, एउटा धेरै वर्ष भयो हेर्नुहोस्, जनताले प्रतीक्षा गरेर बसेको होइन, केही सरकारबाट एउटा नागरिकको हैसियतले हामीले पाउनुपर्ने बेसिक कुराहरू चाहिँ नि होइन पाउनुपर्छ भनेर प्रतीक्षा गरेर बसेको दशकौँ भयो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
हो, पाएका छन्। कसले पाएका छन् भन्दाखेरि पोलिटिकल पार्टीका नेताजीहरूको राम्रो भएको छ होइन, उहाँहरूको चाहिँ नि तपाईँको परिवारका सदस्यहरूलाई राम्रो भएको छ।
हजुर,
यो मेरो मुखले भन्नै पर्दैन, उहाँहरूले नै नेसनल मिडियाहरूमा बोल्नु भएको छ, हो कि होइन?
हो त्यो त हो।
तपाईँकै मिडियामा चाहिँ नि सुरक्षित छ। हामीले उहाँहरूकै शब्द चाहिँ नि सापट्टि लिइरहेको छु मैले होइन।
हजुर
र उहाँका आसेपासेहरू मनज्ञ चाहिँ नि लाभान्वित चाहिँ नि भएका छन् सत्ताबाट होइन।
हजुर,
तर जनताले चाहिँ नि लाभ खोजेका छैनन्, लाभको अंश मात्रै खोजेका छन्, त्यो पनि पाएको छैन।
खोजेका छन् गरौँ भनेर पाएको छैन
हेर्नुहोस् है, त्यो पनि पाएका छैनन्। अब जनता सबै नाङ्गै छन् भन्न त मैले चाहेको होइन, होइन, केही नभएको पनि होइन, तर जुन म्यान्डेट दिएर उहाँहरूलाई चाहिँ नि पठायो होइन, त्यो म्यान्डेट अनुसारको काम चाहिँ नि नभएको जता देख्छन् हेर्नुहोस् त, ठुला ठुला चाहिँ नि अनियमितता काण्डहरू मात्रै देख्छन् कि।
होइन। हजुर, देखिन्छन्।
हेर्नुहोस् त, मन्त्री फस्या छ, हिजो मन्त्री फस्यो, आज फस्यो, भोलि को फस्छ थाहा छैन। बेचबिखनमा पनि मन्त्रीज्यूहरूकै नाम आउँछ, हो होला नहोला अनुसन्धानको विषय छ, अनुसन्धान पनि निष्पक्ष रूपले चाहिँ हुन सकिरहेको छैन।
हजुर, हुन दिरहेको छैन।
कयौँ 14-15वटा मुद्दा त तपाईँको होल्डमा छ नि, हो कि होइन?
हजुर छ, हो नि।
यो पक्कै पनि। त्यही भएर जनताले के सोच्या होला भन्दाखेरि कम्तीमा पनि नयाँलाई चाहिँ नि हामीले 84मा सत्तामा विराजमान गरायौँ भने यी होल्ड रहेका मुद्दा त बाहिर चाहिँ नि आउलान्।
हजुर, आउलान्,
अब उहाँहरू पनि परीक्षण भइसकेपछि उहाँहरूको अवकात थाहा होला, नयाँहरूको पनि त्यो पछि हो।
पछिको कुरा त्यो पछि कुरा हो,
यो 84मा उहाँहरूले बहुमत ल्याउला नल्याउला त्यो जनताको हातमा छ होइन।
अलग कुरा छ, जनताको हातमा छ,
त्यो कुरो म चाहिँ नि विश्लेषण गर्न चाहन्न, म पोलिटिकल पार्टीको कुनै विश्लेषक पनि होइन। तर जनताले के बुझेको हुनुपर्छ भन्दा यिनीहरूलाई 84मा हामीले बहुमत दिन सक्यौँ भने यी 15-20वटा होल्ड भएका मुद्दा जसमा पोलिटिकल पार्टीका नजिकका होइन आसेपासेहरू छन्, त्यो मुद्दा चाहिँ नि खुल्छ भन्ने आश होला जनताको पनि होइन।
आफन्तहरू पनि छ।
त्यही भएर चाहिँ नि अहिले युवाहरूप्रति चाहिँ नि व्यक्तिको धारणा चाहिँ नि बनिरहेको होला। हुन त यो पुरानो दलहरूसँग पनि हेर्नुहोस्, पुरानो दल हो, गाउँ गाउँसम्म चाहिँ नि उहाँहरूको कार्यकर्ता छ, दसौँ बाह्रौँ चाहिँ नि के अरे सक्रिय सदस्यता छ होइन।
हजुर छन्, हजुर
उहाँहरूकै पार्टी, उहाँहरूकै दलले गणतन्त्र ल्याएको हो होइन।
हजुर
उहाँहरूको पक्षमा पनि त जनमत चाहिँ ठुलो छ।
छ नि,
तर कस्तो भयो भने जनमत अब हाम्रो नेपालको तरल छ के, तरल छ, जता पनि जान सक्ने चाहिँ नि छ हो।
हजुर जता पनि चुनावको बेलामा कुन पासा पल्टिन्छ।
यो कस्तो भन्दाखेरि तरल छ, परिवर्तनशील छ, परिस्थितिजन्य छ।
हजुर
बिहान 8 देखि 5 बजे 84मा हुने चुनावमा बिहान 5 बजेदेखि, बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म सार्वभौम भनिएका तरल मनस्थितिमा रहेका मतदाताको के अरे तपाईँको विवेकले के गर्छ त्यही हो ठुलो कुरो।
हजुर।
हेर्नुहोस्,
भनेपछि अब हामी अन्तिममा छौँ सर। जस्तै अबको राजनीतिले कुन टुङ्गो कुन मोड लिएर, जस्तै अबको 84को कुरा गर्दा अब हर्क बालेन कुलमान जस्तो व्यक्तिहरू एक आपसमा आएर यो सत्तालाई गिराउने हो कि भन्ने डर अहिलेका पुराना पार्टीहरूलाई छ। 35 वर्ष राजकाज गरेको व्यक्तिहरू छ, यिनीहरूलाई दबाउनुको निम्ति राज्य लागिरहेको अवस्था छ होइन, काम गर्न दिइरहेको अवस्था छैन। उता हर्क आफै ठाउँबाट धरानबाट बिउतिरहेको अवस्था छ, बालेनले काठमाडौँको मुटुबाट कदम चालिरहेको अवस्था छ, गोपी हमालले सुदूरपश्चिमबाट चालिरहेको अवस्था छ, रवि लामिछानेले अब यतातिरबाट चालिरहेको अवस्था छ, अहिलेका रवि लामिछानेका पार्टीहरूले पनि त्यही भनिरहेको अवस्था छ। अब यिनीहरूको टुङ्गो, यिनीहरूको अन्तिम अब प्वाख पलाउने बेला आइसकेको छ। अब चाहिँ 84मा चाहिँ यिनीहरू निमित्त नै बनाउनेछौँ भनिरहेका छन् भने पुरानो पार्टी 84 खोजौँ, 84 मिसन 84 भनेर पुरानो पार्टी नै लागिरहेको अवस्था छ। अब के होला सर यो?
तपाईँले स्वतन्त्र मेयरहरूको कुरा गर्नुभयो, गोपी हमालजीलाई छोडेर होइन, स्वतन्त्र मेयरहरूको कुरा गर्नुभयो।
हजुर
उहाँहरूमा अलिकति स्ट्रेन्थ मैले के देखेको छु भन्दा इमान्दारिता।
हजुर
अहिलेको मितिसम्म आर्थिक पारदर्शितामा उहाँहरू के अरे सादा हुनुहुन्छ हो, एकदमै चाहिँ नि निष्कलङ्कित देखेको छु मैले।
हजुर
तर पोलिटिकल संस्कारमा चाहिँ नि उहाँहरूमा धेरै कुरा कमी छ। हेर्नुहोस्, नयाँ आएर मात्रै भएन होइन, त्यो उहाँहरूको एजेन्डा के छ, राजनीति गर्ने एजेन्डा के छ, खालि ठुला ठुला पार्टीहरूलाई गाली गर्ने मात्रै चाहिँ नि एजेन्डा हो त?
हजुर हजुर
त्यो हो भने त होइन, 84मा त नेपाली जनताले पनि सोच्लान्, हेर्नुहोस्, मतदाताले सोच्लान् होइन।
हजुर
पोलिटिकल पार्टीको उहाँहरूले आकार पनि ग्रहण गरिसक्नु भएको छैन होइन, पोलिटिकल चरित्र पनि कता कता मैले देख्दिनँ हेर्नुहोस् होइन।
हजुर हजुर
अनि कुन उद्देश्यको लागि राजनीति गर्न आउनु भएको हो त्यो पनि प्रष्ट छैन होइन।
हजुर
जनताले खोजिरहेका छन् कि नयाँसँग पनि होइन, त्यो कुरो खोजिरहेका छन्। त्यसमा उहाँहरू स्पष्ट नेपाली नागरिकलाई गर्न सक्नुभयो भने बल्ल चाहिँ नि आउँदा दिनहरूमा होइन उहाँप्रतिको चाहिँ नि जनताको चाहिँ नि विश्वास पनि बढ्ला जस्तो मलाई लाग्छ।
हजुर। हस् सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।